अहिले त अब कालिम्पोङ फ्रीमा छ नि। अब झन् त्यो।
खानापिना अलिक मजाले खानुहोस्, टाइमली, 3 घन्टा, 3.5 घन्टा ग्याप 75 हो, 75, त्यो अलिक याद गर्नुपर्ने। ओके, बाँकी कोही प्रब्लम छैन। खाली टाइममा चाहिँ
र आज जुन चाहिँ यो नोकडाँडा, गितबियोङ अनि गिडाब्लिङ कोचोकमा जुन चाहिँ आज यो समुदाय भवनमा सञ्जीवनी स्वास्थ्य सेवा कार्यक्रम भइरहेको छ। र यसमा म के भन्छु भने, सबभन्दा पहिला त म जिटिएका चेयरम्यान अनित थापा सरलाई म धन्यवाद दिन चाहन्छु। र जिटिएकै पहलमा यो सञ्जीवनी स्वास्थ्य सेवा कार्यक्रम यो गाउँठाउँमा पुगिरहेछ अनि भइरहेको छ। र उहाँलाई म फेरि पनि मेरो तर्फबाट साथसाथै गाउँको जति पनि गाउँलेहरूको तर्फबाट म उहाँलाई फेरि पनि म अनित सरलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै आज सञ्जीवनी स्वास्थ्य सेवा हेल्थ मेडिकल जुन चाहिँ अफसरहरू आउनुभएको छ, नोडल अफसरहरू आउनुभएको छ, अनि स्वास्थ्यकर्मीहरू जति पनि आउनुभएको छ, उहाँहरूलाई पनि यसरी गाउँठाउँमा पाउकष्ट गरेर आइदिनु भएकोमा र हाम्रो यहाँको जति पनि बिमारीहरूलाई जाँच गरिदिनु भएकोमा अनि तपाईँहरूले यो गाउँठाउँहरूमा आएर यसरी गरिदिनु भइदिएकोमा धेरै धेरै म स्वास्थ्यकर्मी, मेडिकल नोडल अफसरहरूलाई म धन्यवाद। अनि यसरी नै हाम्रो सञ्जीवनी स्वास्थ्य सेवा संयोजक पङ्कज भाइलाई पनि म धन्यवाद दिन चाहन्छु र जति पनि उहाँहरूसँग आउनुभएको सहयोगीहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा मौका पनि हो, एउटा अवकाश गाउँको निम्ति र यसरी गाउँठाउँमा हाम्रो जिटिएको पहलमा भइरहेको यो गाउँठाउँमा भइरहेको जुन एउटा यो कामहरू भइरहेछ, अति नै सराहनीय छ र भन्दै मेरो यो दुई शब्द।